हेलो नमस्ते, झरे तासी दोले सेवारो लासो फ्याफुल्ला माया तपाईँहरूलाई मगर भाइको सधैँ खुलम खुल्ला। आज चाहिँ म यता गोकर्णतिर आइसकेको छु होइन। यहाँ चाहिँ अब अस्ति नै एउटा भिडियो लिएर आएको थिएँ, आज चाहिँ अब फेरि सेकेन्ड लिएर आएको छु। अब हाम्रो चाहिँ काम फाइनल फिनिसिङ भइसकेको छ, अब हेर्दै जानुहोस् होइन। म कामको अब देखाउँछु कार्निस डिजाइनको घर चाहिँ अब तपाईँलाई के कस्तो लाग्छ होइन, हेर्दै जानुहोस् है। यो डिजाइनवाला घर यसो बनाउनु पऱ्यो भने चाहिँ मगर भाइलाई सम्झिँदा हुन्छ काठमाडौँभरिमा है त। बाहिर किचन
भाँडा धुने ठाउँ
भाँडा धुने ठाउँ यो,
यहाँ भत्काउनु पऱ्यो भने उल्का भत्काइदिन्छ
बाहिरको किचन स्ल्याब।
यो भयो। यसले झन्डै मारे अनि मलाई झन्डै मारेन अनि ग्लास यो भित्र छिरेर यत्रो यो त हेर त, त्यो बेला च्याप्दाखेरिमा यो धरी खत्तम के अरे त्यस्तो।
यसले यो तल झ्यापै तल झरेको।
यो मैले प्लास्टर गरिराखेको थियो, त्यहाँ पो बाँधेको थियो क्या त्यो झ्यालमा, यो डोरीले लगेर झ्यालमा डन्डी हालेर बाँधेँ, यहाँदेखि चुडेर आएपछि मासले यस्तो के अरे उसमा लाग्यो टाउकोमा चलेर
यो चाहिँ अगाडिको डिजाइन, यो चाहिँ जोर पिलर होइन, जोर पिलरको कार्निस डिजाइन माथिबाट यसरी झरिएको छ, माथि पनि ठ्याक्कै यसलाई अब म्याचिङ तल पनि यसरी दिएको छ। हाम्रो यी मेन गेट, मेन डोर। यता अब किचन डेकोरेसन बन्दैछ, ऱ्याकहरू। यो चाहिँ भर्याङ पार्केटिङ फल्याक बिछाएको। यो काठ चाहिँ अलिक न्यानो हुन्छ, यसमा ग्रेनाइटहरू राख्दा चाहिँ अब अलिक चिसो हुन्छ, काठले अलिक न्यानो दिन्छ है ल। यता बेडरुम भइहाल्यो, यो टोइलेट बाथरुम, यो टप फ्लोरको।
सँगै पुगेको छ नि त एउटा दुई टुक्रा भएको थियो।
ल यो आकर्षण छ, यो चाहिँ एकदम झकास देखिएको छ।
अब यो पछि के अरे यो मुनिको चाहिँ उयो गरेर माथिको चाहिँ त्यो किलाको टाउको चाहिँ ग्राइन्डरले काट्दैन, त्यो किला निकाल्यो भने चाहिँ राम्रो पनि झर्छ हो। यो आफै झरे पर्छ कि यो त। अनि चाहिँ त्यो त्यसले ट्याक्कै
सिमन्ती फुकिया भएन, सिमन्ती
गरेपछि भित्रको सिमन्तीसँग भेट्छ, त्यो ऊ चाहिँ रङसँगै पोख्लक्कै झरे।
यो चाहिँ हाम्रो मन्दिर माथि, यहाँ चाहिँ मन्दिरको पनि सब भइसकेको छ, कार्निस डिजाइन यताउता होइन। ए भित्र सबै गणेश, शिवजी, देवी,
शिव के अरे विष्णु, विष्णु हो कहाँ कृष्ण थियो?
यो शिव होइन, यो के अरे कृष्ण, विष्णु, विष्णु,
कृष्ण त यो हो नि, विष्णु थियो सबभन्दा ठुलो भगवान्मा होइन,
विष्णु। यहाँ अनुहार हेर्नु नि, अनुहार, अनुहार
विष्णु त हो नि, कस्तो विष्णु हो के, कस्तो कृष्ण भन्छ, विष्णु हो।
यो विष्णु हो दाजु, विष्णु। अनि यो के अरे सरस्वती,
भएन लक्ष्मी
लक्ष्मी, लक्ष्मी, कृष्ण, राधा कृष्ण, फेरि राधा कृष्ण, अनि फेरि यता चाहिँ सरस्वती।
सरस्वती
यता कृष्ण यो काली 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 माता
कालीमा पर्ने त्यो पाइप
कुन यो पाइप के फिट हो त्यहाँनिर फिट छ
फिट हो, उ यहाँनिर झर्ने, यहीदेखि बग्ने झर्ने क्या।
ल पाइप त नि धस्तै बनाएछ नि त नि। ल
अब यो टायल फुटाउनु पर्ने भइहाल्यो नि।
कसले चाहिँ नि कुन टिमले चाहिँ यस्तो गरेको?
अहिले चुरोटको टुक्राहरू पनि थियो अरे
चुरोट टुक्राले त त्यो जाँदैन नि।
होइन, आगो फुक्दै चुरोट
चुरोट कुरा चाहिँ जाँदैन।
ए।
फाल्दै चुरोटको टुक्रो पनि दुई तिनवटा छ, कसले कुट्यो
यो चोक चाहिँ सन्डोल हो। अनि यो बाटो जुन बाटो जान्छ नि यो बाटो चाहिँ पर के अरे भैरव चोक भन्छ, त्यसबाट सट्ट अलि पर गएपछि त्यहाँनिर चाहिँ गोकर्ण मन्दिर। यो एकदम राम्रो ठाउँमा छ, बाटो त्यहाँ ठ्याक्क अगाडि छ। भ्यू यस्तो देखिन्छ। यो चाहिँ गोकर्ण साइड, यो चाहिँ छुट्टै भ्याली जस्तो छ गोकर्ण जुन मन्दिरबाट हेर्दा चाहिँ। तारेभिर माथि त चुचुरो डाँडा तारेभिर तुवालो लागेर है चिसो चिसो छ बिहान बिहानै। ए घाम त माथि उजेलमा छ बादलको उसमा। यो चाहिँ पुरै स्लाइडिङ डोर छ, फुल स्लाइडिङ डोर राम्रो देखाएको छ। यता चाहिँ अब भर्याङ तलबाट यता आइरहेछ, टक्क यो चाहिँ निक्लिने, यहाँनिर स्लाइडिङ डोरै छ, यो बाहिर कौसीमा निक्लिने।
यहाँ के राख्नु
पुटिङको चाहिँ काम भइसकेको छ,
फाइनल गर्नु बाँकी।
अब फाइनल बाँकी।
यो घोच्न पालिस गर्ने बाँकी छ, फिटिक्कै टल्किन्छ।
पालिस गरेपछि घोडेपछि त फेरि दामी हुन्छ।
पालिस हालेपछि फिटिक्कै टल्किन्छ। अब यहाँसम्म पनि काठै हाल्ने भनिरहेको थियो
कहाँनिर ग्रिल बार पनि आइसकेको छ अब यहाँको लागि फिट गर्न बाँकी छ। कुनमा? ए
अझ यो र त्यो के अरे तर बाहिर काठले छाने हो भने यिनीहरूको मार्बलले पनि नपुग्ने रहेछ, मार्बल पनि ल्याउनु पर्ने हुन्थ्यो। यो पिलरको साइज बस्थ्यो।
अँ
अब यहाँ फिनिसिङ गर्दैछ यो सबै।
कुन चाहिँ?
सोलोको बाहिरपट्टि देख्नु यो अर्को हेर्नुहोस् यो माथिको हाल्ने कि काठले
ए अँ ल है साथीहरू, ल अब साथीहरू अघि नै मैले भनिसकेको छु होइन, अब मैले देखाइसकेँ हजुरहरूलाई होइन। यो कार्निस डिजाइनवाला घर है, यो चाहिँ पुरानो सिस्टमको होइन, राणाहरूको पालाको जस्तो घर हो यो चाहिँ होइन। अनि अब जे होस् तपाईँहरूलाई पनि अब यस्तो घरहरू बनाउनु परेमा होइन, भ्यालीमा, आउट भ्यालीमा होइन, नेपालभरि जुनसुकै ठाउँमा पनि बनाउनु परेमा यस्तो घर मन पर्दाखेरि होइन सम्झिन सक्नुहुन्छ है।